सिंहैको किनारैमा कसले लायो पूजा निलो, रगतैले भिज्यो देवी थान, रगतैले भिज्यो देवी थान, आँसुवैले चोलिया भिज्यो बिरहले सुको जीवै ज्यान। आँसुवैले चोलिया भिज्यो, आँसुवैले चोलिया भिज्यो निलो, बिरहले हौ सुको जीवै ज्यान। हा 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 हा। कार्तिकै महिनामा एकादशी व्रत लिनु नि, नित्य गर्नु तुलसीकै ध्यान, नित्य गर्नु तुलसीकै ध्यान। सीतामाईको प्रीति छुट्यो कठैबरा शिव शिव राम। सीतामाईको प्रीति छुट्यो, सीतामाईको प्रीति छुट्यो निलो, कठैबरा हौ शिव शिव राम। सीतामाईको प्रीति छुट्यो, सीतामाईको प्रीति छुट्यो निलो, कठैबरा हौ शिव शिव राम। सीतामाईको प्रीति छुट्यो, सीतामाईको प्रीति छुट्यो निलो, कठैबरा हौ शिव शिव राम।
जय हो। यो बाल्यकालमा यस्तै यस्तै मारुनीहरू सुनेर हामी हुर्केका होइन। धेरै वर्ष पश्चात विगत 18 वर्षदेखि म पनि दाङमा बसिरहेको छु, खोटाङको जन्म। त्यसैले मैले उहाँको अन्य अरू गुरुदेवहरूको प्रवचनमा आज राति यसो युट्युब खोलेर हेर्दाखेरि यो श्रवण गरेँ यो मारुनी, लो आज चाहिँ मेरै लागि भए पनि यो मारुनी गाइदिनु पऱ्यो भनेर मैले रिक्वेस्ट गर्दा आदरणीय कलाकारज्यूले यसलाई भित्र दिलदेखि नै अर्पण गर्नुभयो। जोरदार तालीले सम्मान व्यक्त गर्यो। यति कोकिलकुण्ठ आवाज, हामी यो भावनामा यति डुब्यौँ, यति डुब्यौँ, यति डुब्छौँ है। सङ्गीत जस्तो गहिरो यो संसारमा के होला र। सबै सबैमा कोटी कोटी नमन र समादरणीय भक्तवत्सल आदरणीय व्यक्तित्वहरू, म हजुरहरूलाई एउटा सूचना प्रकाशन गर्न चाहेँ। आज बिहानी सत्रमा सयौँ मातापिताहरू आउनु भएको थियो पूजाआजामा। यो बिहानी सत्रको पूजाआजामा अब धेरै दिन समय पनि छैन र हामीले हिजोको मितिबाट यहाँ होमादि सुरुवात गरेका छौँ। यो 1 करोड दीप प्रज्वलनको लागि एकै दिन हामी त्यो सबै सम्भव छैन, त्यसैले हिजोदेखि सुरु भएको छ र हामीले विशेष ठाउँ पनि आज निर्माण गरेका छौँ। माताजीहरू भोलिदेखि यहाँ पूजा अर्चना गर्न बिहानी सत्रमा आउँदाखेरि आरामले बसेर सम्पूर्ण पितृहरूलाई स्मरण गर्दै पितृमोक्षको कामना गर्दै अब अलगै बसेर हामी यहाँ होमादि गर्ने हामीले यो अवसर तपाईँहरूलाई प्रदान गर्न कोसिस गरिरहेका छौँ। त्यसैले आज जति आइबक्सेको थियो भोलि योभन्दा 2 गुणा 3 गुणा बढी आएर सबै सबै जति अहिलेसम्म हाम्रो यो महायज्ञलाई सफल बनाउनको लागि र आफ्ना पितृहरूको स्मरण गर्दै जति जति दानवीर दाताहरू यहाँ अहिलेसम्म आउनु भएको थियो सबैजनालाई म एकमुष्ट रूपमा सबैलाई म निम्तो गर्न चाहन्छु। कृपया अब यति दान त दिनुभयो, यतिसम्म तपाईँहरूले अर्पण त गर्नुभयो, अब एक दिन आफू उपस्थित भएर पितृका नाममा जे होस् अलिकति चरु होम हामी यो कोटीमा, यो यज्ञ कोटीमा चाहिँ अर्पण गरौँ, यो मेरो निवेदन। र म दानवीर दाताहरूलाई पुनः यहाँ फेरि प्रकाशन गर्न गइरहेको छु। मैले धेरै दानवीर दाताहरूको आज नाम अलि पढिसकेको छु, कृपया मेरो नाम आएन भनेर अहिले तपाईँहरू भर्खरै आइबक्सेको छ भने त्यसलाई अन्यथा नलिनु होला। सबैजना अब यो तीनटा शृङ्गारिक महाआरतीमा आज आरतीमा सङ्कल्प गर्ने धेरै कर्ताहरूको रूपमा हजुरहरू आइबक्सेको छ, त्यसैले तीन ठाउँमा भाग लगाएर होइन फरक फरक क्षेत्रमा सङ्कल्प गरिबक्सेला। भिडभाडमा एकै ठाउँमा बसेर त्यहीँ जान पाए त स्वर्गै पुगिन्छ जस्तो नगर्नु होला, किनभने तीन ठाउँ जहाँ गए पनि यो आसामतिर पनि म बसेँ क्या, त्यो आसाममा के छ भने हरिनाम लबोलै हे पापी मन नालागे जाबोलै काशी वृन्दावन भनेको मतलब के हो भने यो हरिको नाम लिनको लागि नि काशी र वृन्दावन पुग्नु पर्दैन भनेको मतलब मुख्य त्यो केन्द्र त्यो ठाउँ छ, त्यहीँ सबैजना भिड हुन पाए त म धेरै मुक्ति नै हुन्छु भन्ने खालको सोच हटाएर यो तीन क्षेत्र छ, त्यो तीन ठाउँमा जहाँ बसेर हुन्छ आफूलाई सहजता हुन्छ हजुर त्यहीँ बसेर सबैजनाले सङ्कल्प गरिबक्सेला भन्दै मैले त्यहाँ सचिवालयबाट नामावली मागेँ। हजुरहरू विलम्ब नगरिकन अब श्रद्धेय गुरुदेवको आगमन हुँदैछ र श्रद्धेय गुरुदेवको आगमन पश्चात आजका हाम्रा नियमित कार्यक्रमहरू सञ्चालन हुनेछन्। सबैलाई जय होस् भन्न चाहन्छु। र मैले पटक पटक जहाँ पनि भन्छु, धेरै लामो समय यो माइक पक्रेर बोल्ने अवसर हुँदैन कि, किनभने हामीले एउटा निश्चित समयमा सबैजनालाई यहाँ उहाँहरूको नामावली प्रकाशन गरिसक्नुपर्छ, सबैको समयको पाबन्दी हेर्नुपर्छ। त्यसैले हजुरहरू नि कति समयसम्मको लागि फलको आशा गरेर बाँच्नु भएको छ। यदि हजुरहरूले म 2-3 महिनामा कुनै चिजको फलको आशा राख्नु भएको छ भने कृपया अन्न रोप्नुहोस्, फुल रोप्नुहोस्। 2-3 महिनामा फुल फुल्छ, 2-3 महिनामा अन्न फल्छ। होइन म 8-10 वर्ष पछाडि यसको भोग गर्छु भन्नुहुन्छ भने एउटा वृक्ष रोप्नुहोस्, 10 वर्षमा फल लाग्छ, त्यसले वर्षौँसम्म दिन्छ। होइन म जीवनमा कुनै चिज चाहिँ ग्रहण गरिरहन्छु र यो पाइरहन्छु भन्नुहुन्छ भने धर्मको बिउ रोप्नुहोस्। यो जुनी होइन सात सात जुनी, यो लोक होइन सातै लोक, परलोक वैकुण्ठ जहाँ जहाँ छ सबैतिर तपाईँहरूले त्यहाँ पनि मुक्ति पाउनुहुन्छ। त्यसैले धर्मको बिउ रोप्न सिकौँ, आस्थाले आउँ, रहरले आउँ, करले होइन, कसैको लैलैमा लागेर होइन, हाम्रो भक्तिभावले दिवंगत पितृहरूलाई बाटामा प्रत्येक पाइलामा हिँड्दाखेरि सास सासमा सम्झिँदै आउँ। उहाँहरूले हामीलाई यस धरतीमा टेकाएर आफ्नो शरीर धरतीबाट त्याग्नुभयो, अहिले कहाँ कसरी बस्नु भएको होला? सम्भवतः हाम्रो आत्मा मर्दैन, त्यसो भए त्यो आत्मा कसरी यो संसारमा रहेको होला? त्यो आत्मालाई स्मरण गर्दै सबै सबै मातापिताहरू यो प्राङ्गणभित्र प्रवेश गर्दा, यो महायज्ञको अनुष्ठानभित्र प्रवेश गर्दा ती दिन र ती क्षणहरू, ती पितृका भावहरू सबैजना सम्झेर यहाँ आइबक्सेला भन्छु। सबै सबैलाई कोटी कोटी भन्दै, खै मलाई नामावली आएन नि, अब एउटा छ अरे, अझै पनि समय, अब मैले अझै बोल्ने आज चाहिँ मौका पाएको छु। यत्र तत्र जत्र छरिनु भएको छ, कृपया स्थान छ सबैजना आएर बसिदिनुहोस् है। स्वयंसेविका भाइ बहिनीहरू जति हुनुहुन्छ तपाईँहरूलाई पनि धेरै धेरै कोटी कोटी नमन छ, किनभने विगत सुरुवाती दिनदेखि धेरै खटिनु भएको छ। हाम्रा स्वास्थ्यकर्मी मित्रहरू जति हुनुहुन्छ, बहिनीहरू यहाँ हुनुहुन्छ, मैले एकमुष्ट रूपमा हजुरहरूलाई कोटी कोटी नमन प्रकट गर्न चाहेँ। आदरणीय कलाकारज्यूहरूलाई त म कति ऋणी छु अब त्यो भनेर, किनभने उहाँहरूले कुनै स्वर एउटा तान्ने बित्तिकै नि म यति भावनामा डुब्छु त्यो मेरो शब्दमा व्याख्या गरेर साध्य छैन। त्यसैले उहाँहरूलाई पनि कोटी कोटी नमन, श्रद्धेय गुरुदेवहरूलाई कोटी कोटी नमन, वाद्यवादनमा बस्नुभएका आदरणीय मित्रहरू सबैलाई कोटी कोटी नमन, र यहाँ भक्तको रूपमा आउनुभएका पितृहरूलाई स्मरण गर्दै आउनु भक्तको रूपमा आउनुभएका माता पिता पूजनीय ढोगनीय सम्मानीय सबै सबैलाई कोटी कोटी नमन। सबै श्रद्धालु भक्तजनहरूलाई मेरो एकमुष्ट रूपमा हार्दिक नमन। र सचिवालयमा उपस्थित हुनुभएका हाम्रो देवा डाँगे आदरणीय व्यक्तित्वहरू सबैजना त्यहाँ अहोरात्र खटिनु भएको छ। एकमुष्ट रूपमा म सबैलाई हार्दिक नमन प्रकट गर्न चाहन्छु। अब यति मात्र होइन, हेर्नुहोस् त यहाँ हाम्रो भाँडा कुँडा यो पूजाका सामग्री यत्र तत्र छरिन्छ, जहाँ तहाँ रातभरि अहोरात्र रूपमा जागरण बसेर हाम्रो यो सबै सुरक्षालाई चाहिँ पूर्ण रूपमा जिम्मेवारी लिएर अहिलेसम्म हामीलाई सुरक्षित महसुस गराउनु हुने आदरणीय सुरक्षाकर्मी मित्रहरू सबै सबैलाई पनि हार्दिक नमन प्रकट गर्न चाहन्छु। हजुरहरूको then अतुलनीय छ। मेरो हातमा एउटा घडी आइपुगेको छ।
कोही भाइ बहिनी कसैको घडी हराएको छ भने कृपया हाम्रो त्यहाँ सचिवालयमा सम्पर्क गर्नुहोला है। एउटा घडी मेरो हातमा आइपुगेको छ, जय होस्। र सबैलाई आज दानवीर दाताहरू धेरै आइबक्सेको छ। हिजोभन्दा आज बढी, आजभन्दा भोलि बढी तपाईँहरूले दिएको एक एक थोपाले आज यत्रो महायज्ञ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा विभिन्न माध्यमबाट हैन सबैमा परिचित भएको छ, सबैले हेर्नु भएको छ, विभिन्न माध्यमबाट यसलाई दृश्याङ्कन गर्नुभएको छ। मेरो ठाउँमा पनि यस्तो महायज्ञ अनुष्ठान भएको छ भनेर उहाँ टाढा टाढा सात समुद्र पारीबाट तपाईँका छोरा बुहारी नाति नातिना जो जो हुनुहुन्छ भक्तिभावपूर्ण रूपले उहाँहरूले दान अर्पण गर्नुभएको छ। सबैलाई म यहाँदेखि कोटी कोटी नमन प्रकट गर्न चाहन्छु, हार्दिकता रूपमा उहाँहरूलाई चाहिँ सम्मान व्यक्त गर्न चाहन्छु। र अब हामी धेरै जति भूमिका बाँधेर मैले बोले पनि समय घड्किहाल्छ। 8 बजिसक्यो, शृङ्गारिक महाआरतीको समय भइसक्यो, श्रद्धेय गुरुदेवको आगमन हुन लागिसकेको मैले खबर पाइसकेको छु। कृपया मलाई विलम्ब नगरिकन त्यो नामावली कृपया अलिकति छिटो दिनुहोला। र यो जिन्दगी, यो जीवन, यो शरीर माटैमा मिल्ने हो, जलाए खरानी भएर त्यो पनि अन्तिममा गएर माटैमा विलय हुने हो। यो सबै ध्रुव सत्य कुरा हो। जान्दा जान्दै पनि यो लोभ र इच्छाले हाम्रो कहिल्यै भाँडो भरिएन। औ रात रातै पैसाको अथवा धनको अथवा सन्तानको त्यो आकाङ्क्षा गर्दा गर्दै आज 80 85 होइन 40 50 हुँदै समय गएको पत्तै भएन। अहिले भरे भरे आउँछ प्रसङ्ग। म यो अलिकति बोल्दै जाँदाखेरि बिचबिचमा भजनलाई पनि जोड्न चाहन्थेँ, तर समय त्यस्तै छ। म अब दानवीर दाताहरूलाई अलिकति फेरि जोड्न चाहन्छु। आज ल आदरणीय व्यक्तित्वहरू, अहिले यो बेलुकी सत्रको शृङ्गारिक महाआरतीमा सङ्कल्पका साथ आउनुभएका आदरणीय व्यक्तित्वहरूको स्वर्गीय बुबा चिन्तामणि अधिकारी, स्वर्गीय आमा हुमादेवी अधिकारी को पितृमोक्षको कामना गर्दै छोरा नारायण अधिकारी, बुहारी इन्दिरा अधिकारी, नातिहरू बसन्त अधिकारी, अन्जु अधिकारी, वामदेव अधिकारी, बबिता अधिकारी, पुरुषोत्तम अधिकारी, अञ्जना अधिकारी, पनातिहरू बबिन अधिकारी, अयांश अधिकारी, समन्ता र सम्पदा तथा बियङ्का अधिकारी, सम्पूर्ण अधिकारीको तर्फबाट, अधिकारी परिवारको तर्फबाट दिवंगत पितृको पितृमोक्षको कामना गर्दै आजको शृङ्गारिक महाआरतीमा सङ्कल्पसहित रु 2800 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। हजुरहरू पनि यो शृङ्गारिक महाआरतीमा सङ्कल्पको लागि तयारी हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी नवराज अधिकारी तथा बसन्त अधिकारी तुलसीपुर 17 धम्बोसीबाट हुनुहुन्छ, ए बगौसी है, बदौसीबाट हुनुहुन्छ। छोरा दिव्य अधिकारी, बुहारी सीता अधिकारी, छोरा अर्पण अधिकारी, बुहारी पुष्पा अधिकारी, सर्वन अधिकारी है छोरा, बुहारी पुष्पा अधिकारी, नाति सामिप्य अधिकारी, सतासी अधिकारी, सुदृष्टि अधिकारी, उहाँहरूले पनि सम्पूर्ण पितृमोक्षको कामना गर्दै आजको शृङ्गारिक महाआरतीमा अर्पण गर्दै आउनु भएको छ। उहाँहरूलाई पनि जोरदार तालीले सम्मान व्यक्त गरौँ आदरणीय व्यक्तित्वहरूलाई। यस्तै गरी स्वर्गीय कमरा कुसारी बुबा, स्वर्गीय दर्शना कुसारी आमा, स्वर्गीय ससुरा गणेश बहादुर केसीको पितृमोक्षको कामना गर्दै तुलसीपुर 17 49 देखि हुनुहुन्छ। छोरा भीमबहादुर कुसारी, बुहारी प्रेमा कुसारी, छोरा शेरबहादुर कुसारी, बुहारी रूपा कुसारी, नाति नातिनाहरू चक्र नवीन कुसारीबाट सम्पूर्ण पितृमोक्षको कामना गर्दै आजको शृङ्गारिक महाआरतीमा रु 2505 अर्पण गर्नुभएको छ। जोरदार ताली सम्मान व्यक्त गर्दै हजुरहरूलाई पनि तयारी अवस्थामा रहन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी स्वर्गीय बुबा दलबहादुर गिरी, स्वर्गीय आमा माघी गिरी, स्वर्गीय शान्ता गिरीको पितृमोक्षको कामना गर्दै तुलसीपुर 18 बर्नेनीबाट हुनुहुन्छ। छोरा अमर गिरी, छोरी लक्ष्मी गिरी बुढाथोकी, नाति दीप्सेन गिरीबाट आज पितृमोक्षको कामना गर्दै रु 1605 अर्पण गर्नुभएको छ। समस्त रूपमा सम्पूर्ण दानवीर दाताहरूलाई एकमुष्ट रूपमा जोरदार तालीले सम्मान व्यक्त गरौँ। जय होस् भन्दै यस्तै गरी स्वर्गीय दाजु भूपबहादुर केसी, स्वर्गीय दाजु हुकुमबहादुर केसी, स्वर्गीय बुबा रणबहादुर केसी, स्वर्गीय आमा कालीदेवी केसीको पितृमोक्षको कामना गर्दै तुलसीपुर 17 मजगैदेखि हुनुहुन्छ आदरणीय बुबा। मैले चाहिँ यहाँ बुबा भने तर दिवंगत पितृहरूको छोरा हुनुहुन्छ बुद्धि केसी, बुहारी निमा केसी, छोराहरू यमबहादुर केसी, भीमा केसी, बुहारी गीतादेवी केसी एवं समस्त केसी परिवारको तर्फबाट सम्पूर्ण दिवंगत पितृहरूको पितृमोक्षको कामना गर्दै र आजको शृङ्गारिक महाआरतीमा सङ्कल्पसहित रु 5000 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। सबै सबै दानवीर दाताहरूको जय होस्। यस्तै गरी स्वर्गीय बाजे ससुरा कृष्णबहादुर केसी, स्वर्गीय बोही सासू, अब यहाँ नाम खुलेको छैन, माताजीलाई पनि मैले यहाँबाट अमुका नामले उच्चारण गरेँ। त्यस्तै गरी स्वर्गीय बुबा शालिग्राम ओली, स्वर्गीय आमा ईश्वरी ओलीको पितृमोक्षको कामना गर्दै तुलसीपुर 17 मजगैबाट छोरा राज कुमार केसी, बुहारी गीता केसी, नाति नातिनीहरू सबिन केसी, सन्दीप केसी, सविता केसीबाट आजको शृङ्गारिक महाआरतीमा अर्पित गर्दै रु 2100 प्रदान गर्नुभएको छ। जोर जोर दाताले सम्मान व्यक्त गरौँ। सबै सबै दानवीर दाताहरूलाई मैले एकपुष्ट रूपमा यहाँबाट सम्मान व्यक्त गर्न चाहेँ। जय होस् भन्दै अब चाहिँ ध्वनि यन्त्र र श्रृङ्गार अब हाम्रो कार्यक्रम एकदम छिटोभन्दा छिटो सुरु हुन गइरहेको छ। श्रद्धेय गुरुदेवको पनि आगमन हुँदैछ। यो ध्वनि यन्त्र चाहिँ मैले एकछिन आदरणीय कलाकारज्यूले हस्तान्तरण गर्दै म एकैछिन ओझेल पर्छु। जदौ।
हरिओम। आउनुहोस्, अब हामी गुरुजीलाई स्वागत गर्नेछौँ। यहाँहरूले पनि आफ्नो आफ्नो गुरुलाई स्मरण गर्नुहोला। हामी गुरु वन्दनासहित आजको बसाइ आरम्भ गर्नेछौँ। गुरुजी आउँदै हुनुहुन्छ, सबैजना अब आनन्दले बसिबक्सेला। केही क्षणमा हामी दिव्य महाआरतीमा प्रवेश गर्नेछौँ। अहिलेको लागि गुरुजीलाई स्वागत गर्नेछौँ। गुरुजी आउनु हुँदाखेरि यहाँहरू सबैजनाले ताली बजाएर स्वागत गर्नुहुनेछ। जय जय श्री राधे। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको हजुर बन्धन यो छुट्दैन। गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको हजुर बन्धन यो छुट्दैन। लौ माया जालको हजुर बन्धन यो छुट्दैन। माया रूपी बन्धनको गाँठो हुन्छ साह्रो, ओ माया रूपी बन्धनको गाँठो हुन्छ साह्रो, ज्ञान बिना फुकाउन हुन्छ अति गाह्रो, ज्ञान बिना फुकाउन हुन्छ अति गाह्रो। गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको हजुर बन्धन यो छुट्दैन। गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको हजुर बन्धन यो छुट्दैन। लौ माया जालको हजुर बन्धन यो छुट्दैन। सद्गुरुदेव महाराजको। भोलि भोलि भन्दा भन्दै आयु सकि जान्छ, ओ भोलि गर्छु भन्दा भन्दै आयु सकि जान्छ, तत्त्व ज्ञान नबुझेरै मायाले नै तान्छ, तत्त्व ज्ञान नबुझेरै मायाले नै तान्छ। गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको हजुर बन्धन यो छुट्दैन। गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको हजुर बन्धन यो सद्गुरुदेव महाराजको। भोलि गर्छु भन्दा भन्दै आयु सकि जान्छ, भोलि भोलि भन्दा भन्दै आइपुग्छ काला। सद्गुरुको शरण परी मन्त्र सुनिहाल, सद्गुरुको शरण परी मन्त्र सुनिहाल। गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको हजुर बन्धन यो छुट्दैन। गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको हजुर बन्धन यो छुट्दैन। ए माया जालको हजुर बन्धन यो छुट्दैन, माया जालको हजुर बन्धन यो छुट्दैन, बन्धन यो छुट्दैन, बन्धन यो छुट्दैन। एकचोटि जोरदार रूपमा ताली बजाएर गुरुजीलाई स्वागत गर्नुहोला। मैले यताबाट भन्दा चाहिँ जोरदार भने यहाँहरूले चाहिँ जोरदार बजाउनु भएन क्यारे हो, अलि बज्ने गरी बजाइदिनु भनेको क्या। सद्गुरुदेव महाराजको, ज्ञानदाता गुरु व्यासको। लाउनुहोस्। अब आजको यो महाआरतीको दिव्य बसाई हामी आरम्भ गर्न लागिरहेका छौँ। समस्त भक्तजनहरूलाई हामी पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। अब केही क्षणमै दिव्य महाआरतीको यो कर्म अगाडि बढ्नेछ। यो यन्त्रध्वनि हामी टक्र्याउँदैछौँ। अब विलम्ब नगरिकन आरतीको कार्य सुरु हुनेछ। यो यन्त्रध्वनि गुरुवरलाई टक्र्यायौँ। ताली बजाएर स्वागत गरिदिनु होला। राधे राधे, हरि शरणम। सबैले भनिदिनु त एकचोटि, हरि शरणम, हरि शरणम। ल
हरि ओम। श्री गणेशाय नमः। श्री सरस्वती